अनुग्रह भनेको के हो जस्तो लाग्छ तपाईँहरूलाई?
जुन कुरा नपाउनु आशा नपाउने चिजलाई चाहिँ त्यही कुरा परमेश्वरले दिनुहुन्छ।
तपाईँबाट अलि राम्रो उत्तर मैले एक्सपेक्ट गरेको थिएँ, तर अलि राम्रो आउन सकेन। किनभने मेरो दिदीले चाहिँ पहिला डिबेट कम्पिटिसनमा चाहिँ अनुग्रहको टपिक पाउँदाखेरि उहाँले जित्नु भएको हो, मलाई यो कुरा थाहा छ। अलिकति अड्की अड्की भन्नुभयो, तर त्यही हो है। अनुग्रह भनेको चाहिँ जुन कुरा चाहिँ हामीले पाउन नपर्ने कुरा थियो, त्यो कुरा हामीले पायौँ भने त्यो नै के हो? अनुग्रह। येशू ख्रीष्ट हाम्रो लागि आउनुभयो, त्यो के हो हाम्रो लागि? अनुग्रह। हाम्रो लागि आउनु जरुरत थियो? हामीले त्यस्तो केही डिजर्भिङ काम गरेका थियौँ कि येशू ख्रीष्ट हाम्रो लागि स्वर्ग त्यागेर आउनु पर्यो? केही गर्नुभएको थियो? है, हामीले केही गरेका थियौँ? थिएनौँ। तर पनि येशू ख्रीष्ट हाम्रो लागि आउनुभयो। इङ्ग्लिसमा भन्दाखेरि चाहिँ यो चाहिँ एउटा फेभर हो, ब्लेसिङ हो अथवा काइन्डनेस हो है। त्यो पनि कस्तो खालको भन्दाखेरि एकदम अनडिजर्भड, जुन कुरा चाहिँ हामीले डिजर्भ गर्दैनौँ त्यो कुरा पायौँ, त्यो चाहिँ के हो हाम्रो लागि? अनुग्रह हो। अनि अनुग्रहको कुरा गर्ने बित्तिकै हामीलाई येशू ख्रीष्ट याद आउँछ। अनि हामीलाई लाग्छ अनुग्रह भनेको चाहिँ नयाँ करारमा मात्रै, नयाँ नियममा मात्रै येशू ख्रीष्ट जब जन्मनुभयो तब चाहिँ अनुग्रह आयो, त्योभन्दा अगाडि अनुग्रह थिएन कि जस्तो लाग्न सक्छ है। तर होइन, उत्पत्तिमा नै परमेश्वरको अनुग्रह हामीले देख्न सक्छौँ। कहाँ देख्न सक्छौँ? उत्पत्तिमा। कसैले भन्न सक्नुहुन्छ?
आदम र हव्वाले पाप गरेपछि परमेश्वरले देखाउनु भएको।
भाउजूले के भन्नु?
आदम र हव्वाले पाप गरेपछि पनि परमेश्वरले चाहिँ उनीहरूलाई देखाउनु भएको कृपा
हो, त्यही हो, त्यो नै अनुग्रह हो। जब आदम र हव्वाले पाप गरे, उत्पत्ति 3:21 यसरी लेखेको छ, परमप्रभु परमेश्वरले आदम र तिनको पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। यो चाहिँ परमेश्वरको अनुग्रह हो। आदम र हव्वाले के गरेको थियो? नगर भनेको कुरा गरेको नि होइन। नगर भनेको कुरा गरेर उनीहरू अझ परमेश्वरसँग लुकेर बसेको थियो। परमेश्वरले चाहनुभएको भए आदम र हव्वालाई त्यहीँ नाश गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? सक्नुहुन्थ्यो। तर परमेश्वरले के गर्नुभयो? उनीहरूको लागि एउटा निर्दोष जनावरको हत्या गरेर एउटा छालाको लुगा बनाएर उनीहरूलाई लगाइदिनु भयो। उनीहरूले डिजर्भ नगर्ने कुरा थियो, तर परमेश्वरले दिनुभयो। त्यो पहिलो उदाहरण हो। उत्पत्तिमादेखि देख्छौँ हामी। उत्पत्तिदेखि पर पर गयो भने जतिखेर पनि अनुग्रह, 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 अनुग्रह। अनि यही अनुग्रहको कारणले गर्दाखेरि आज हामी जे छौँ, पापको दास, पापको बन्धनबाट मुक्त पाएका छौँ। किन? यही अनुग्रहको कारणले गर्दाखेरि। परमेश्वरलाई आज हामीले अब्बा पिता भनेर पुकार्न पाएका छौँ। किन? यही अनुग्रहको कारणले गर्दाखेरि। हामीले डिजर्भिङ कुनै पनि कुरा गरेका छैनौँ। कुनै पनि कुरा हामीले गर्ने, हामीले सोच्ने, हामीले बोल्ने कुनै पनि कुराहरूले देखाउँदैन कि परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहोस्। तर पनि परमेश्वरले के गर्नुभयो? प्रेम गर्नुभयो है। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। एक दिन चाहिँ एउटा केटा, भर्खरको जवान केटा, उसलाई चाहिँ अब एकदमै गाडी चढ्न मन लागेछ। अनि गाडी चढ्नको लागि चाहिँ अब उसले पैसा जम्मा गर्न थालेछ, गाडी किन्छु म भनेर। अनि गाडी किन्नको लागि चाहिँ उसले पैसा, विवेक हाँसिरहेको छ, विवेक जस्तै। अनि गाडी किन्नलाई चाहिँ उसले पैसा जम्मा गर्नलाई एकदमै एकदमै काम गरेछ, बिहान रात नभनिकन जतिखेर पनि काम गर्ने, हरेक सिफ्टमा काम गर्ने, एकदमै गाह्रो गाह्रो कामहरू गर्ने। अनि पछि जब गाडी किन्ने बेला आयो, उसँग पैसा के भएन, पुगेन। उसले जुन गाडी किन्न खोजिरहेको थियो त्यो गाडी किन्ने उसँग पैसै पुगेन। त्यो पैसा नपुगेको देखेपछि उसको बुवाले चाहिँ उसले गरेको मेहनत सबै देखेको थियो, बुवालाई सबै थाहा थियो उसले कति दुःख गरेको थियो त्यो गाडी पाउनलाई भनेर। अनि बुवालाई चाहिँ उसको छोराको हृदयलाई चाहिँ तोड्न मन लागेन। अनि बुवाले चाहिँ के गर्नुभयो, त्यो गाडी भन्दा पनि अझै राम्रो गाडी किन्नको लागि चाहिँ उहाँले चाहिँ के गरिदिनु भयो, पैसा थपिदिनु भयो। अनि त्यो छोराले गाडी किन्न सक्यो अनि गाडी चढेर रमायो। के यही हो त अनुग्रह भनेको? के जस्तो लाग्छ तपाईँहरूलाई? हो त अनुग्रह? कमल दाइले होइन भन्दै हुनुहुन्छ। के यो अनुग्रह हो त? होइन नि है। उसले त काम त गरेको थियो नि, उसले नगरेकोमा अलिकति नपुगेको भएर पो बुवाले थपिदिएको त होइन। त्यसलाई त अनुग्रह भन्न मिल्दैन। हामीले अघि नै भनेअनुसार अनुग्रह भनेको त जुन कुरा हामीले पाउनै नपर्ने थियो, जुन कुरा चाहिँ हामी एकदमै अनडिजर्भिङ थियौँ, त्यो कुरा हामीले पाएको, त्यो चाहिँ हो अनुग्रह। त्यो छोराले त मेहनत गरेर अलिकति सेकेन्ड ह्यान्ड खटाएर गाडी भयो भने उसले त चढ्न पाउँथ्यो, तर उसको बुवाले माया गरेर गरिदिनु भएको त्यो चाहिँ प्रेम हो, त्यो चाहिँ दया हो, त्यो चाहिँ अनुग्रह होइन है। अनुग्रहको बारेमा बाइबलमा एकदमै राम्रो उदाहरण छ। अनि यो सबैलाई थाहा छ। हामी सन्डे स्कुलदेखि आएका छौँ भने सन्डे स्कुलदेखि नै यसको बारेमा हामीले पढ्दै आएका छौँ। उडन्त पुत्रको कथा थाहा छ है सबैलाई? थाहा नहुने कोही हुनुहुन्छ भने हात उठाउनुहोस्, भन्दाखेरि कसैको नि हात उठ्दैन है, हामी सबैजनालाई थाहा छ। लुका 15:11-24 हामी पढ्नेछौँ। म पढिदिनेछु है। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोगविलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशका एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बुवाका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुष्टाइरहेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। यो चाहिँ परमेश्वरको के हो? अनुग्रह हो। त्यो छोराले के गर्यो? कान्छो छोराले बुवासँग आफ्नो भएको सम्पत्ति माग्यो, मेरो अधिकार देऊ भन्यो, उसले लिएर गयो अनि उसले मोज मजामा विलासितामा उडायो, सबै कुरा उसले बिर्स्यो, आफ्नो बुवाको बारेमा सबै कुरा बिर्स्यो। उसँग के थियो? पैसा थियो, सबै कुरा गर्यो। जब उसको पैसा सकियो त्यसपछि के भयो? उसको चेत खुल्यो। त्यसपछि खाना नपाएपछि, अब त्यो दुःख पाएपछि उसले आफ्नो बुवालाई सम्झिन्छ दुःख पर्दाखेरि, अनि आफ्नो बुवाको घर फर्केर आउँछ। अनि फर्केर आएर उसले म चाहिँ फेरि तपाईँको घरभित्र बस्न दिनुहोस् भनेर उसले भन्दैन। उसले मलाई तपाईँको कमारा सरह तुल्याउनुहोस् भनेर उसले रिक्वेस्ट गर्छ। अनि बुवाले के भन्नुहुन्छ? गएर यसको लागि एउटा असल वस्त्र लिएर आओ, एउटा मोटो पशु मार, हामी आनन्द मनाऊ। यो चाहिँ परमेश्वरको अनुग्रह हो। उसले त्यस्तो कुनै काम गरेको थियो जुन कुराको चाहिँ उसको बुवाले गर्यो, त्यो डिजर्भिङ कुनै पनि काम गरेको थियो त उसले? थिएन। जसलाई चाहिँ पिटेर झन् पठाउनु पर्ने, उसलाई चाहिँ झन् के गर्यो? नयाँ वस्त्र ल्याएर लगाइदियो। आज हामीले पाप गरेका छौँ, हामीलाई परमेश्वरले के गर्नुभयो? येशू ख्रीष्ट पठाउनु भयो अनि धार्मिकताको वस्त्र आज हामीलाई ओढाइदिनु भएको छ। आज हामीले पापको कारणले गर्दाखेरि हाम्रो अधिकार के भएको थियो? खोसिएको थियो। परमेश्वरलाई हाम्रो बुवा, हाम्रो अब्बा, मेरो पिता भनेर पुकार गर्ने अधिकार खोसिएको थियो। त्यो अधिकार फेरि परमेश्वरले दिनुभयो। बुवाले छोरालाई के लगाइदियो भने? औँठी लगाइदियो। औँठी भनेको के? अधिकार हो। त्यो अधिकार फेरि परमेश्वरले येशू ख्रीष्टद्वारा आज हामीलाई दिनुभयो। जुत्ता लगाएर ल्याइदियो मेरो छोरालाई। जुत्ता कसले लगाउँछ? मालिकले लगाउँछ। जुत्ता नलाउने को हो? कमारा हो। उसको छोराको खुट्टामा जुत्ता थिएन, उसले के गर्यो? आफ्नो छोरालाई फेरि जुत्ता लगाइदियो। कमारा जस्तो थियो, कमाराबाट छुटाएर मालिक बनायो। परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो। हामी पापको कमारा थियौँ, पापबाट मुक्त दिनुभयो हामीलाई। अनि बुवाले के गर्यो? मोटो सबैभन्दा असल पशु मारेर भोज गर्यो। सम्झिनुहोस् परमेश्वरको प्रेम कस्तो छ। यो कथा पढ्दाखेरि त एकदमै सिम्पल जस्तो लाग्छ होइन, के चाहिँ हो र जस्तो लाग्छ। तर परमेश्वरको प्रेम कसरी देखिएको छ, परमेश्वरको अनुग्रह परमेश्वरले कसरी देखाउन चाहनु भएको छ। तीतस 3:4 र 5 पल्टाउनुहोस् मसँगै। कसैले पढिदिनु भयो हुन्छ।
तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब
गरेका कामहरूबाट होइन, तर उहाँको आफ्नै कृपाअनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्त दिनुहुन्छ।
आमेन। हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने हामीले अनुग्रह पाएका छौँ, यो कुरा पक्का हो। यो कुरा पक्का हो भने मैले तपाईँहरूलाई, यदि तपाईँहरू आज यस घडी यति बेलामा चाहिँ दोस्रो आगमन भयो भने तपाईँहरू स्वर्ग जानुहुन्छ कि जानुहुन्न भनेर सोद्धाखेरि तपाईँहरू कसैलाई शङ्का छ स्वर्ग जान्न भन्ने? म स्वर्ग जान्छु, कन्फर्म जान्छु भन्नेहरूले एकचोटि हात उठाउनुहोस् त। अनुग्रह भनेको त्यही होइन र? येशू ख्रीष्टलाई विश्वास गरेपछि, येशू ख्रीष्टलाई मेरो मुक्तिदाता, मेरो प्रभु भनेर ग्रहण गरेपछि स्वर्ग जान पाउने होइन र अनुग्रह भनेको? तर यहाँ त अलिअलि शङ्का शङ्का जस्तो देखियो है। त्यो निश्चयता हामीमा हुनुपर्छ। जब हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि ग्रहण गऱ्यौँ, त्यो निश्चयता हामीले पाएका छौँ। हामी चाहिँ कसको भयौँ? जब हामीले ग्रहण गऱ्यौँ येशू ख्रीष्टलाई, हामी कसको भयौँ? येशूको भयौँ। येशूको भएपछि यदि हामी मऱ्यौँ भने के हुन्छ? हामी स्वर्ग जान्छौँ। यो कुराको हामीलाई निश्चयता हुनुपर्छ। यदि यो कुराको निश्चयता छैन भने हामी विजयी जीवन जिउन सक्दैनौँ। हामीलाई के लाग्छ? हामी पापी नै छौँ, हामी स्वर्ग जाँदैनौँ, स्वर्ग जान लायकको छैनौँ भन्ने हामीलाई लाग्छ भने हामी विजयी जीवन जिउन सक्दैनौँ। यदि तपाईँहरूले आफ्नो हृदयले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ मेरो मुक्तिदाता अनि मेरो प्रभु भनिकन ग्रहण गर्नुभएको छ र स्वीकार गर्नुभएको छ भने मुक्ति चाहिँ के छ? निश्चित छ। तपाईँहरू यो कुरामा शङ्का मान्नु पर्दैन। तर प्रभु येशू ख्रीष्टलाई मुखले ग्रहण गर्ने र विश्वास गर्ने चाहिँ साँचो रूपमा हो है। फेरि भन्न त सबैले भन्छन्, तर साँचो रूपले, साँचो हृदयले चाहिँ येशू ख्रीष्टलाई के गर्नु पर्यो? ग्रहण गरेको हुनु पर्यो। अनि यदि साँचो हृदयले गरेको छ भने चाहिँ त्यो मान्छे चाहिँ स्वर्ग निश्चित जान्छ, किनकि पापको दासत्वबाट परमेश्वरले के गरिसक्नु भएको? छुटाइसक्नु भएको छ। धार्मिकताको वस्त्र पहिराइसक्नु भएको छ। गएको खोसिएको अधिकार त्यो औँठी येशू ख्रीष्टले लगाइदिइसक्नु भएको छ। त्यो जुन जुत्ता थिएन, कमारा थियो, त्यो जुत्ता लगाइदिइसक्नु भएको छ। यो निश्चयता, यो निर्धक्कता हामीमा हुनुपर्छ। अनि अहिले हामी यो सिरिजमा छौँ डक्ट्रिन भन्ने। अनि पछि त्यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ फल्स टिचिङ। आज फल्स टिचिङ जस्तो त खासै लागिरहेको छैन होला तपाईँहरूलाई, अनुग्रहको बारेमा छ। तर मैले अहिले भर्खरै जुन कुरा भने नि, आज शैतानले चाहिँ यही कुरालाई यसरी मोडिदिएको छ क्या। जुन अनुग्रह चाहिँ यति सुन्दर छ आफैमा, अनुग्रहको कुराले गर्दाखेरि हामीलाई यति उत्साह मिल्छ, त्यो अनुग्रहलाई चाहिँ शैतानले झन् अलिकति अझै बङ्गाइदिएको छ। आज शैतानको कामहरू हेर्नलाई हामी आज मन्दिर गुम्बा धाउनु पर्दैन। शैतानले आज चर्चमा काम गरिरहेको छ, पुलपिटमा चाहिँ शैतानले काम गरिरहेको छ, वचन दिने पास्टरहरूको, वचन दिने वक्ताहरूको मुखबाट चाहिँ शैतानले काम गरिरहेको छ। अनि पछि आज तपाईँहरूले प्रचार गरेको ठाउँ ठाउँमा सुन्नुभयो भने अनुग्रहलाई चाहिँ अझै बढाइ चढाइकन प्रचार गरिन्छ। भनेको मतलब अनुग्रह भनेको चाहिँ यस्तो चिज हो भनेर प्रचार गरिन थालेको छ। एकचोटि तपाईँले येशू ख्रीष्टलाई चाहिँ ग्रहण गर्नुभयो अनि एकचोटि तपाईँले पश्चाताप गर्नुभयो भने that's it, जिन्दगीभरि तपाईँले पश्चाताप गर्नु पर्दैन, किनकि तपाईँले अनुग्रह पाइसक्नु भएको छ। जिन्दगीभरि पश्चाताप गर्नु पर्दैन, किन? किनकि स्वर्ग जाने निश्चित छ। स्वर्ग जाने निश्चित एकचोटि भइसकेपछि त फेरि त्यो खोसिन्छ त? खोसिँदैन। स्वर्ग जाने निश्चित भएपछि अब के भयो? जीवन जियाई जस्तो जिउँदा पनि भयो। किन? किनकि अब जीवन जियाईले त कुनै पनि फरक पार्दैन। यो कुरालाई चाहिँ शैतानले यस्तो मोडिदिएको छ क्या। अनि फल्स टिचिङ, यो कुरामा हामी एकदमै होसियार हुनुपर्छ। शैतान के छ? एकदमै धूर्त छ, एकदमै के छ? चलाक छ। गर्जने सिंह झैँ के गर्छ? खोजी हिँड्छ, रोमीको पुस्तकमा लेखेको जस्तै। अनि आज शैतानले चाहिँ बाइबलमै भएको कुराहरूलाई चाहिँ अलिअलि ट्विस्ट गरेर त्यो सत्यलाई बङ्गाएर मान्छेहरूलाई बहकाइरहेको छ। हाइपर ग्रेस भन्ने थियोलोजी हो अहिले मैले कुरा गरेको चाहिँ। अनि उनीहरूले चाहिँ के पनि भन्छन् भने येशू ख्रीष्ट आएर, येशू ख्रीष्ट आउनु भएपछि भन्दा अगाडिको चाहिँ पुरानो करारको कुराहरू अनि पहिलाको व्यवस्थाको कुराहरू चाहिँ कुनै पनि कुरा रेलिभेन्ट छैन, त्यो चाहिँ अब केही पनि काम छैन भनेर उनीहरू भन्छन्।
उनीहरूको टिचिङ। अनि त्यो एकजनाले मात्रै भन्ने होइन, त्यो भन्ने मान्छेहरूलाई फलो गर्नेहरू थुप्रै छन्। आज हामी चाहिँ होसियार हुनु पर्यो यस्तो कुरामा। अनुग्रह भनेको के हो र उनीहरूले डिफाइन गर्ने अनुग्रह कस्तो छ? मैले भनिहालेँ तपाईँहरूलाई अघि न, उनीहरूको अनुसार चाहिँ पापको पश्चाताप गरेपछि फेरि पाप गर्नु पर्दैन, अनि एक प्रकारले पाप गर्नको लागि लाइसेन्स किनेको जस्तो। अब एकचोटि पश्चाताप गरे, एकचोटि उनीहरूले पढ्ने बाइबल त्यही हो, उनीहरूले मान्ने कुरा सबै एकदम असल छ, येशू ख्रीष्टलाई मुक्तिदाता हो भनेर मान्छन्, हामीले जस्तै मान्छन्, खालि फरक यति हो उनीहरूले चाहिँ हल्का ट्विस्ट गरे अनि पाप गर्ने लाइसेन्स किनेको जस्तो भएको छ है। यो कुरामा हामी होसियार हुनुपर्छ। अनि मैले अहिले यो कुरा भन्दै गर्दाखेरि तपाईँहरूलाई लाग्यो होला कुरा त ठिकै हो, एकचोटि पश्चाताप गरेपछि फेरि किन पश्चाताप गरिरहनु पऱ्यो र, एकचोटि मुक्ति पाएपछि त फेरि फेरि मुक्ति त पाउनु पर्दैन भन्ने तपाईँहरूलाई लागेको छ भने बाइबलमा त्यस्तो थुप्रै उदाहरणहरू छन् जहाँ चाहिँ पश्चाताप गर, पश्चाताप गर, एक अर्कामा भेट्दाखेरि पश्चाताप गर, आफ्नो पापहरू मान, पश्चाताप गर भनेर थुप्रै ठाउँमा भनेको छ विश्वासीहरूलाई नै। यदि एकचोटि पश्चाताप गरेर जिन्दगीभरलाई पुग्ने हो भने त्यो भनिने थिएन। प्रकाशको पुस्तकमा मैले लास्ट टाइम पनि भनेको थिएँ, त्यो मण्डलीहरूलाई चाहिँ पश्चाताप गर भनेर येशू ख्रीष्टले फेरि भन्नुहुने थिएन। त्यहाँ सातवटा मण्डलीलाई उनीहरूको के देखाइदिनु भएको छ? पाप देखाइदिनु भएको छ। उनीहरू के हो? चर्च हो, उनीहरू विश्वासी हो, येशू ख्रीष्टलाई मान्ने व्यक्तिहरू उनीहरूलाई चाहिँ पाप देखाइदिनु भएको छ। एफिससको मण्डलीलाई के भन्नुभएको? तिमीहरूले तिमीहरूको पहिलो प्रेमलाई बिर्सेका छौ, कहाँबाट खसेका छौ? उनीहरूले पहिलो प्रेमलाई बिर्सेको भएर येशू ख्रीष्टले के गर? पश्चाताप गर भनेर भन्नुभएको। सार्डिसको मण्डलीलाई तिमीहरू जीवित छौ भनेर भन्छौ, तर तिमीहरू के छौ? मरेका छौ। जीवित छौ भन्छौ, नाटक गर्छौ, तर तिमीहरू मरेका छौ। सार्डिसको मण्डलीलाई येशू ख्रीष्टले भन्नुभएको पश्चाताप गर। लाउडिकियाको मण्डलीलाई पनि त्यही भन्नुभएको, तिमीहरू आफूले आफूलाई धनी सम्झिन्छौ, सबै कुरा भएको स्वस्थ सम्झिन्छौ, तर तिमीहरू नाङ्गो र गरिबहरू छौ, पश्चाताप गर। यदि त्यो कुरा यदि अघि नै भनेको त्यो हाइपर ग्रेसको थियोलोजी यदि लाग्ने हो भने, यदि एकचोटि पश्चाताप गरेर सधैँको लागि पुग्ने त्यो हुने भए त्यो कुराहरू हुने थिएन। प्रकाशको पुस्तकमा सातवटा मण्डलीले जसरी परमेश्वरले बताउनु भयो त्यो कुराहरू हुने थिएन। यो कुरामा अग्री गर्नुहुन्छ तपाईँहरू है? बुझ्दै हुनुहुन्छ नि? त्यो एउटा चाहिँ एउटा थियोलोजी हो भने फेरि अर्को थियोलोजी चाहिँ फेरि यसरी घुमाएको छ, अहिले यसरी घुमाएको छ भने अहिले यसरी घुमाएको छ। यसमा चाहिँ के भन्छ भने विश्वास गरेर मात्रै पुग्दैन, काम पनि त्यो सँगसँगै चाहिन्छ भनेर भन्छन् है उनीहरूले चाहिँ। अघिनकोमा चाहिँ विश्वास मात्रै गरे पुग्छ, ग्रहण मात्रै गरे पुग्छ, काम केही चाहिँदैन, काम जे मन लाग्यो त्यही गर भनेको थियो। यसमा चाहिँ विश्वास गर, तर विश्वास सँगसँगै के गर्नुपर्छ? काम पनि गर्नुपर्छ भनेर भन्ने अर्को ग्रुप छ। यो पनि अर्को फल्स टिचिङ हो। अनि यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ, किनभने मैले अघि भनिसकेँ शैतान के छ? धूर्त छ। शैतान एकदमै चलाक छ, त्यसले हामीलाई के गर्न खोज्छ? बहकाउन खोज्छ। मैले अहिले जे भनिरहेको छु नि त्यसमा चाहिँ एकदमै एउटा थिन लाइन छ क्या, अलिकति यताउता भयो भने अलिकति कन्फ्युज हुने खालको छ। मैले अहिले जे भनिरहेको छु अघि नै भनेकोमा त्यो दुइटै थियोलोजी हल्का हल्का मात्रै ट्विस्ट भएको हो। बाइबलमा दुइटै कुरा छ। एकचोटि विश्वास गरेपछि येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन ग्रहण गरेपछि त्यो सबै अधिकारहरू हामीले पाइसक्यौँ हो, त्यो हो। त्यही कुरालाई अलिकति बढाएर उनीहरूले गलत बनाएको हो। अनि बाइबलमा यो पनि छ, विश्वास गरेपछि विश्वास पछाडि चाहिँ काम आउँछ। तर उनीहरू अर्कोले उनीहरूले अलिकति ट्विस्ट गरेर के भनेका छन्, विश्वास गरेपछि चाहिँ काम चाहिँ गर्नै पर्छ भन्ने उनीहरूको भनाइ हो है। अनि यो शिक्षाहरूबाट हामीले बच्नुपर्छ। अनुग्रहमा विश्वास, अनुग्रहमा विश्वास भनिरहेको छु मैले। विश्वास भनेको के हो जस्तो लाग्छ तपाईँहरूलाई? विश्वास भनेको अनुग्रहमा विश्वास भन्नाले, येशू ख्रीष्टमा विश्वास भन्नाले के जस्तो लाग्छ? त्यो थट मात्रै हो कि एक्सन पनि हो? विश्वास चाहिँ थट मात्रै होइन है। त्यो चाहिँ मैले मेरो साथीलाई अस्ति गाडी चलाएर आउँदा हामी सँगै कामबाट फर्किँदै थियो, अनि पछि मैले म त अब यस्तो यस्तो भनेको ठिक छ, म नि विश्वास गर्छु जिजसलाई, तर म बुद्धलाई पनि विश्वास गर्छु। त्यो पनि त विश्वास हो नि त, तर त्यो उसको के हो, थटमा मात्रै सीमित। तर हाम्रो विश्वास चाहिँ कस्तो हुनुपर्छ? एक्सनमा हुनुपर्छ। विश्वास भनेको आफ्नो पापको पश्चाताप गर्नु हो, पछुतो फिल गर्ने होइन, दुःख मानेर बस्ने होइन। विश्वास भनेको आफ्नो पापको पश्चाताप गर्नु हो। हामी हराएका र आशा नभएका हौँ भनी मानिलिनु हो। परमेश्वरको अनुग्रह पाउन हामी आफैमा असम्भव छ भनी जानेर उहाँको सित्तैको मुक्ति के गर्नु हो? ग्रहण गर्नु हो। विश्वास भनेको चाहिँ एक्सन हो है। एक दिन यस्तै चर्चमा चाहिँ सभा हुँदाखेरि एउटा मान्छेले चाहिँ उठेर भनेछ, मेरो जीवन एकदमै परिवर्तन भएको छ, म एकदमै खुसी छु, किनभने मलाई येशू ख्रीष्टले बोलाउनु भयो, मैले येशू ख्रीष्टलाई चिन्ने मौका पाएँ, मैले उद्धार पाएको छु, मैले मुक्ति पाएको छु, होइन उडन्त पुत्रमा जे जे दिएको छ त्यो सबै मैले पाएको छु, मलाई येशू ख्रीष्टले बचाउनु भयो भनेर ऊ एकदमै आशिष बाँड्न थालेछ। अनि पछि एउटा मान्छेले सोधेछ, सबै येशू ख्रीष्टले गरिदिनु भएको रहेछ, तिमीलाई बोलाउने, तिमीलाई देख्ने सबै येशू ख्रीष्टले गरिदिनु भएको रहेछ, तिमीले चाहिँ के गर्यौ त भनेर सोधेछ क्या उसलाई। तिमीले पनि त आफ्नो तर्फबाट केही गर्यौ होला नि त भन्दाखेरि उसले म भागेँ भनेछ अरे क्या। म चाहिँ संसारतिर भागिरहेको थिएँ, म चाहिँ परमेश्वरदेखि टाढा भागिरहेको थिएँ, मैले गरेको त्यही हो, म पापतिर भागिरहेको थिएँ, तर परमेश्वरले मलाई तान्नु भएको, मैले केही पनि गरेको होइन, म त उल्टो भागिरहेको थिएँ, तर परमेश्वरले मलाई तान्नु भएको। त्यही हो अनुग्रह भनेको। हामी पापमा थियौँ, परमेश्वरले हामीलाई बचाउनु भयो। येशू ख्रीष्ट हाम्रो लागि मानिस बनेर आउनुभयो, स्वर्गको वैभव त्यागेर। उहाँको जन्म कस्तो भएको थियो? बारम्बार मैले त 3 चोटि भनिसकेँ यहीँबाट येशू ख्रीष्टको जन्म कस्तो भएको थियो भनेर। गोठमा दुःख पाएर एकदमै त्यो कुराको डिजर्भिङ हामी थियौँ? थिएनौँ। त्यो अनुग्रह चाहिँ आज परमेश्वरले हामीलाई दिनुभएको छ, अनि त्यो अनुग्रहको भागीदार हामी हुन पाएका छौँ। अनि अनुग्रह चाहिँ येशू ख्रीष्टलाई जम्का भेट, येशू ख्रीष्टलाई नचिन्ने मान्छे, येशू ख्रीष्टलाई कहिले पनि नभेटेको मान्छेले अनुग्रह पाउन सम्भव छ? के जस्तो लाग्छ तपाईँहरूलाई? सम्भव छ होला त? येशू ख्रीष्टको बारेमा सुन्दै नसुनेको, येशू ख्रीष्टलाई पर्सनल्ली एक्सपिरियन्सै नगरेको मान्छेले मैले अनुग्रह पाइसकेँ, मैले मुक्ति पाइसकेँ भन्न मिल्छ? त्यो त मिल्दै मिल्दैन। येशू ख्रीष्टसँग के हुनुपर्नेछ? जम्का भेट त हुनैपर्छ। जब येशू ख्रीष्टसँग जम्का भेट हुन्छ तब अनुग्रह, तब मुक्ति, सबै कुराहरू आउँछ। येशू ख्रीष्टसँग जम्का भेट गर्ने यस्तो खालको एउटा नमुना चाहिँ, एउटा उदाहरण चाहिँ बाइबलमा छ। यो पनि हामीलाई सन्डे स्कुलदेखि नै पढेको कुरा हो। जक्कै पुड्केको थाहा छ तपाईँहरूलाई कथा? जक्कै पुड्केको कथा थाहा छ भने तपाईँहरूले मसँगै पल्टाउनुहोस् लुका 19 अध्याय। कसैले पढिदिनु भयो हुन्छ नि। 19 को 1 देखि 9 सम्म, 10 सम्म हजुर, सरी।
कर उठाउने जखयास। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखयास नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जीरको रुखमाथि चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखयास, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै येशू तिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो।
आमेन। धन्यवाद जीवन दाईलाई। हामी अर्को पनि एउटा पद पढिहाल्नेछौँ, प्रेरितको पुस्तक 9:1-9 सम्म। त्यो पनि कसैले पढिदिनु भयो हुन्थ्यो?
साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको भूतमा उनका बाँध्ने कहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा उजुरी मागे। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भनेर भन्ने स्वर सुने, "साउल, साउल, तिमी किन मलाई सताउँछौ?" तिनले भने, "प्रभु, तपाईँ को हुनुहुन्छ?" अनि उहाँले भन्नुभयो, "म येशू हुँ जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ।" तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैले नदेख्दा अवाक भई उभिरहे। तब साउल भुइँबाट उठे र आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हात समाती डोर्याएर तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए।
यो दुईवटा कथाको अलिकति सिमिल्यारिटी तपाईँहरूले थाहा पाउनुभयो। यो दुइटै कथामा के छ? उनीहरूले के गरेका छन्? येशू ख्रीष्टलाई भेटेका छन्। उनीहरूको येशू ख्रीष्टसँग जम्का भेट, एन्काउन्टर भएको छ। उनीहरूले येशू ख्रीष्टलाई भेटेका छन्। त्यसपछि के भएको छ? परिवर्तन आएको छ। ऐनको शिक्षाले हामीलाई के सिकाउँथ्यो? ऐनको थियोलोजीले एउटाले चाहिँ भन्यो, एकचोटि मुक्ति पाएपछि काम गर्नु पर्दैन, जे गर्दा पनि हुन्छ। अर्को थियोलोजीले हामीलाई के सिकायो? एकचोटि मुक्ति गर्यो भनेर मात्रै भनेर भएन, काम पनि गर्नु पर्यो। तर अहिले हामीले पढेको कुराले हामी हेर्छौँ भने मुक्ति, अनुग्रह, येशू ख्रीष्टसँग भेट गरेपछि, येशू ख्रीष्टसँगको जम्का भेटपछि उनीहरूलाई कसैले अराएको छैन काम गर्नलाई। त्यो मुक्ति, त्यो अनुग्रहको एक्सपिरियन्स गरेपछि उनीहरूबाट आफै त्यो काम देखिएको छ क्या भनेको बुझ्नुभयो। अलिअलि सिमिल्यारिटीहरू एकदम छ, तर यही कुरामा चाहिँ अलिकति कन्फ्युजिङ छ क्या। बाइबलले चाहिँ के भन्छ भने मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै छ। जब येशू ख्रीष्टमा विश्वास गर्छौँ, येशू ख्रीष्ट हाम्रो लागि मर्नु भएको हो भन्ने हामी यो कुरालाई ग्रहण गर्छौँ भने मुक्ति निश्चय छ भनेर बाइबलले यो कुरा भन्छ। यो कुरामा कुनै मत छैन। तर अघि नै हामीले पढेको एक्जाम्पल अनुसार यदि हामीले चाहिँ आफूले आफूलाई येशू ख्रीष्टलाई विश्वास गर्ने हो, मैले येशू ख्रीष्टलाई विश्वास गरेको छु, मैले येशू ख्रीष्टलाई मेरो सबै कुरा दिएको छु, उहाँको अनुग्रह मैले पाएको छु, मेरो सबै कुरा येशू ख्रीष्टको हो भने हामी भन्छौँ भने हामीले आफ्नो जीवनलाई निहालौँ, हाम्रो जीवनबाट काम भएको छ कि छैन। त्यो कामले चाहिँ मुक्ति निर्धारण गर्ने होइन। तर यदि तपाईँले साँचो हृदयले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, यदि तपाईँले साँचो हृदयले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने त्यो काम तपाईँबाट आफसे आफ आउनुपर्ने हो। यो कुरा चाहिँ हामीले हाम्रो जीवनमा के गर्नुपर्छ? निहाल्नुपर्छ। शैतान एकदमै धूर्त छ, शैतान एकदमै बाठो छ। हामीहरू कतिजनालाई, हामी मात्रै भनेको होइन, संसारमा भएको विश्वासीहरूलाई आज भ्रममा राखेको छ। प्रभु प्रभु भन्ने मात्रै, प्रभु प्रभु भन्ने सबै स्वर्ग जाँदैन। आज मान्छेहरूमा भ्रम हालिदिएको छ शैतानले। येशू ख्रीष्टलाई विश्वास गरे, काम गर्नुपर्छ पर्दैन, जे गर्दा नि हुन्छ हुन्छ, आफ्नो जीवन जसरी जिउन मन लाग्छ जिउने जिउने, उडन्त पुत्रले बुवालाई छोडेर गएको जसरी जिउने जिउने, के भयो? मुक्ति पाइसकेको छ, स्वर्ग स्योर जान्छ, त्यो गर्ने गर्ने। अर्को ग्रुपले के भन्छ? होइन, मुक्ति त इनफ छैन, येशू ख्रीष्ट त स्वर्गदेखि हाम्रो लागि मान्छे भएर आउनुभयो, त्यो कुरा इनफ छैन रे। त्यो इनफ नभएको कारणले गर्दाखेरि के गर्नु पर्यो? काम गर्नु पर्यो, पूजा गर्नु पर्यो, मान्छेहरूलाई गएर सेवा गर्नु पर्यो। यदि सेवा गरेन भने, मान्छेको दुःख उयो गरेन भने, गरिबलाई हेल्प गरेन भने के हुँदैन रे? मुक्ति पाउँदैन रे। भनेपछि येशू ख्रीष्टको मान्यता खोइ त? येशू ख्रीष्ट त्यत्रो राजा भएर पनि हाम्रो लागि मान्छे भएर आउनुभएको कुनै अर्थ नै रहेन नि त, होइन? तर बाइबलको साँचो शिक्षा अनुसार चाहिँ यदि हामीले येशू ख्रीष्टसँग भेटेका छौँ, येशू ख्रीष्टसँग जम्का भेट हाम्रो भएको छ भने काम चाहिँ हाम्रो जीवनबाट आफै देखिनुपर्छ। फलहरू यदि हाम्रो जीवनमा फलेको छैन भने तपाईँले आफूले आफूलाई एकचोटि निहाल्नुहोस् आफ्नो जीवनलाई। तपाईँहरूले आफूले आफूलाई सोच्नुहोस्, के मैले तपाईँलाई साँचो हृदयले ग्रहण गरेको रहेछु? साँचो हृदयले येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको संसारलाई पर हटाउनु हो।
एउटै डुङ्गामा दुईवटा खुट्टा एकैचोटि हाल्न सकिन्न। कि परमेश्वरलाई, येशू ख्रीष्टलाई ग्रहण गरिन्छ कि संसारको कुराहरूलाई ग्रहण गरिन्छ। दुइटै कुरामा एकैचोटि खुट्टा हाल्न सकिँदैन। र यदि आज हाम्रो जीवन चाहिँ नि फलदायी भएको छैन, हामीलाई थाहा छ हामीले चाहिँ जस्तो खालको जीवन जिउनु पर्ने, हाम्रो जीवनमा जस्तो खालको काम हुनुपर्ने, हाम्रो सोचाइ विचारहरू चाहिँ जस्तो प्रकारले परिवर्तन हुनुपर्ने, हाम्रो आनी बानीहरू जस्तो प्रकारले परिवर्तन हुनुपर्ने, त्यो आज हामीमा छैन, हामीले देखेका छैनौँ। हामीलाई थाहा छ हाम्रो भित्री कस्तो छ। हाम्रो तिनवटा कि कतिवटा रूप हुन्छ, एउटा मान्छेलाई देखाउने, एउटा आफ्नो परिवारलाई देखाउने, एउटा आफूलाई मात्रै देखाउने। आफूलाई मात्रै देखाउने रूप तपाईँहरूले चेक गर्नुहोस्, तपाईँहरूको जीवनमा फल फलेको छ कि छैन, तपाईँहरूमा त्यो परिवर्तन आएको छ कि छैन। यदि परिवर्तन आएको छैन भने सायद तपाईँहरूको येशू ख्रीष्टसँग जम्का भेट भएको छैन। जखायस पुड्को थियो, येशू ख्रीष्ट त्यहाँबाट जाँदै हुनुहुन्छ भन्ने उसलाई थाहा भएपछि ऊ के गर्यो? रुखमाथि चढ्यो। उसले त्यति मात्रै गरेको, केही पनि गरेको होइन। येशू ख्रीष्ट कस्तो मान्छे हो भनेर हेर्नको लागि ऊ रुखमाथि मात्रै चढेको थियो। त्यसपछि येशूले के गर्नुभयो? उसलाई हेर्नुभयो। त्यत्रो भिडको माझमा येशू ख्रीष्टले के गर्नुभयो? हेर्नुभयो। अनि उसलाई के गर्नुभयो? ए जखायस तल आऊ, बोलाउनु भयो। बोलाउनु भएपछि म तिम्रोमा आज खाना खान चाहन्छु, म तिम्रोमा भोजन गर्न चाहन्छु, म तिम्रोमा आउँछु। यत्तिका संसारमा भएको मानिसहरूमध्येमा येशू ख्रीष्टले हामीलाई देख्नुभयो, येशू ख्रीष्टले हामीलाई बोलाउनु भयो, म तिम्रो जीवनमा आउँछु, म तिमीमा आउँछु, मलाई ग्रहण गर भनेर येशू ख्रीष्टले भन्नुभयो। जखायसलाई त्यति भनेपछि जखायसले आफ्नै घर गएर वास्ता नगरेको भए केही काम लाग्थ्यो? जखायसले के गरेको छ त्यसपछि? खुसी भएर मसँग भएको आधा सम्पत्ति म अरूहरूलाई बाँडिदिनेछु, कसैसँग मैले ठगेर कसैसँग लुटेर मैले लिएको छु भने त्योभन्दा 4 गुणा बढी म फर्काइदिनेछु भनेको छ। त्यो भनेको त्यो उसले गरेको कामको कारणले गर्दाखेरि त्यो के अरे उसले अब त्यो चार गुणा बढिदिएको अनि दोब्बर फर्काइदिएको कारणले गर्दाखेरि उसले चाहिँ अनुग्रह पाएको हो कि उसले अनुग्रह पाएको कारणले गर्दाखेरि त्यो गरेको? अनुग्रह पाएको कारणले गर्दाखेरि त्यो गरेको हो नि त। आज हामीले पनि अनुग्रह पाएका छौँ। यदि आज हामीले आफूले आफूलाई म विश्वासी हुँ, म क्रिस्चियन हुँ, म पवित्र शास्त्र यो धर्मशास्त्रमा मान्छु, म येशू ख्रीष्टमा विश्वास गर्छु भनेर म आफूले आफूलाई भन्छु, तर मैले गएर मसँग भएको सम्पत्तिको आधा भाग अरूलाई दिन्न, मैले लुटेर ठगेर खाएको मानिसहरूसँग 4 गुणा बढी फिर्ता गर्दिनँ भने ममा मेरो विश्वासमा के छ? शङ्का छ। मेरो जीवन जियाइ राम्रो छैन। संसारको मान्छेहरूले हेर्छ, संसारको मान्छेहरूले हेर्दाखेरि केही पनि फरक छैन, त्यस्तै छ, कुनै पनि छैन भने हामीले मुक्ति पाएका, हामीले के अरे येशू ख्रीष्टसँग हाम्रो जम्का भेट भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। एकदमै कन्फ्युजिङ खालको छ, अलिअलि मात्रै डिफ्रेन्स छ, तर बाइबलले सिकाउने कुरा चाहिँ यो हो। अनुग्रह भनेको चाहिँ त्यस्तो हो। अनि पछि कामले फरक नपार्ने पनि होइन, कामले फरक पार्ने पनि होइन। सबैभन्दा मेन मुख्य कुरा भनेको, मुख्य फ्याक्टर भनेको येशू ख्रीष्टमाथि विश्वास गर्नु हो। र येशू ख्रीष्टमाथि विश्वास गरेपछि पवित्र आत्माको फलहरू आफै फल्न थाल्छन्। त्यही संसारको जीवन हाम्रो जिआई हुनैपर्छ। यदि छैन भने हामीले सोच्नुपर्छ। जक्कैको जीवनमा नै त्यस्तै थियो, साउलको जीवनमा पनि त्यस्तै भयो। जब येशू ख्रीष्टलाई भेट्यो, दमस्कसकोमा जाँदै गर्दाखेरि साउलले येशू ख्रीष्टलाई भेट्यो, साउल के भयो? जक्कैको नाम त जक्कै नै रह्यो, साउलको त नामै चेन्ज भयो, साउलबाट पावल भयो। पछि यो हेर्नुहोस्, यहाँनिर चिठीको यो पत्रहरू लेखेको छ, त्यो सबै कति धेरै जसो पावलले लेखेको। ऊ उत्साह दिने काममा परमेश्वरले आफ्नो काममा चलाउनु भयो। त्योभन्दा अगाडिसम्म उसले मान्छेहरूलाई पिट्थ्यो, क्रिस्चियनहरूलाई समातेर थुन्ने, मार्ने, दुःख दिने गर्थ्यो भने त्यही क्रिस्चियनहरूलाई चाहिँ उसले चाहिँ उत्साह दिने, सिकाउने त्यो बनाउनु भयो परमेश्वरले। किन? जब उसले येशू ख्रीष्टलाई भेट्यो, जम्का भेट भयो, त्यो अनुग्रहको उसले महसुस गर्यो, एक्सपिरियन्स गर्यो, तब उसमा के आयो? परिवर्तन आयो। हामीमा पनि परिवर्तन आउन जरुरी छ। हामी सिडनी नेपाली चर्च, मैले अघि नै भने जस्तै हामी पहिला जस्तो थियौँ, अब त्यस्तो रहेनौँ।
किनभने परमेश्वरको कामहरू हामीले यो मण्डलीमा देख्न थालिसकेका छौँ। यो कुरामा अरू कुनै शङ्कै छैन। परमेश्वरले आज आफ्नो काम यो मण्डलीबाट गर्न लाग्नु भएको छ अनि हामी चाहिँ सुरुको बेला जस्तै लिटो खाएर बस्ने चाहिँ हुनु भएन। अब हाम्रो जीवनलाई परिवर्तन गर्ने बेला आएको छ। हामीले येशू ख्रीष्टसँग जम्का भेट भएको छ कि छैन त्यो कुरालाई हामीले याद गर्नुपर्छ। यदि तपाईँहरूको जीवन जियाइ राम्रो छैन भने सकियो त्यो होइन। परमेश्वर बुवाले त आफ्नो छोराछोरीहरूलाई कुरेर बस्नुभएको छ। उडन्त पुत्र जसरी संसारमा मोज मजा गरिरहेको थियो, सांसारिक अभिलाषामा रमाइरहेको थियो, उसको बुवाले के गरेको छ भनेर लेखेको छ, छोराको बाटो हेरेर बसिरहेको थियो भनेको छ। यदि आज हाम्रो जीवन जियाइ राम्रो छैन, हामीलाई थाहा छ भने त्यो मौका आज हामीसँग छ प्रियहरू हो। परमेश्वरले आज ठुलो काम गर्न चाहनुहुन्छ। हामीलाई यो ठाउँमा लिएर आउनु भएको छ। हामीमा आज जागृति सुरु भएको छ मण्डलीमा। जब आत्मा, मेरो आत्मा तिमीहरूमाथि म हाल्नेछु, अगमबाणी बोल्नेछौ, स्वप्नदर्शी हुनेछौ, दर्शन देख्नेछौ, तिमीहरूले भूतात्माहरू निकाल्नेछौ, तिमीहरूले सर्पलाई समात्नेछौ, रोग बिरामीहरूलाई निको पार्नेछौ, अन्य भाषाहरू बोल्नेछौ। यो कुरा परमेश्वरले आज हाम्रो मण्डलीको लागि राखिदिनु भएको छ। अनि पछि पवित्र आत्माको अस्ति उपस्थिति, पवित्र आत्माको सेवकाई भएपछि यो कुराहरू हामीमा आउन थालेको छ। र यदि यो कुरालाई हामीले इन्कार गरेर बस्यौँ, यो कुरालाई हामीले सिरियसली लिएनौँ भने असल त हुँदै हुँदैन। शैतान एकदमै चलाक छ। हामीलाई लाग्छ होला अब कामको बिजी यस्तो गरेर त्यो गरेर यस्तो यस्तो भएर चाहिँ मैले परमेश्वरलाई टाइम दिन नपाएको, बहाना छैन प्रियहरू। यदि येशू ख्रीष्टसँग हाम्रो जम्का भेट भएको छ भने कुनै पनि कुराले रोक्दैन, हाम्रो जीवनमा फल देखिनुपर्छ, कुनै पनि बहाना छैन। दोस्रो कोरिन्थी 5:17 यसरी लेखिएको छ। दोस्रो कोरिन्थी 5:17, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो के हो? नयाँ हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हाम्रो जीवन जियाइलाई हामीले याद गर्नुपर्छ। पहिला हाम्रो जीवन जस्तो थियो त्यो अहिले पनि त्यस्तै छ कि? किनकि बाइबलले भन्छ नयाँ हुनुपर्छ। होला हामी प्रोसेसमा होला, हामीले भनेको जस्तो त्यो फलवन्त जीवन हाम्रो छैन होला, तर त्यो प्रोसेस त हुनुपर्छ नि। रुख सानो यत्रो रोप्ने बित्तिकै यत्रो भत्त भएर फल ड्याम ड्याम फलाउने त होइन, त्यो बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छ। त्यो अनुभव त हामीलाई हुनु पर्यो नि। हाम्रो जीवन चाहिँ बढ्दैछ, परमेश्वरतिर जाँदैछ, असल कुराहरूतिर जाँदैछ, फल फलाउने कुराहरूमा जाँदैछ, प्रार्थना गर्ने हामीलाई मन छ, बाइबल पढ्ने हामीलाई मन छ, परमेश्वरको कुरा गर्ने हामीलाई मन छ। यो कुरा त हामीमा थाहा हुन्छ नि त। त्यो कुरा बिस्तारै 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 गर्दै गएपछि हामी फलवन्त जीवन जिउने हो। र यदि येशू ख्रीष्टसँग हाम्रो जम्का भेट भएको छ भने यो निश्चय हो हाम्रो जीवन परिवर्तन हुनैपर्छ। यदि हाम्रो जीवन परिवर्तन भएको छैन भने पश्चाताप गर्ने मौका छ, अझै पनि ढिला भएको छैन। परमेश्वर बुवा हामीलाई कुरेर बसिरहनु भएको छ, हेरिरहनु भएको छ। र जुन दिन हामी पश्चाताप गरेर येशू ख्रीष्टको सामु जान्छौँ, येशू ख्रीष्टलाई भन्छौँ, तपाईँसँगको मेरो जम्का भेट सायद राम्रो भएको थिएन, मेरो जीवन जियाइ असल छैन, मैले जस्तो जीवन जिउनु पर्ने मैले त्यस्तो जिएको छुइनँ, मेरो जीवनबाट जस्तो कामहरू देखिनुपर्ने त्यो काम देखिएको छैन, म क्षमा माग्छु, म तपाईँमा आउँछु भन्नुहुन्छ भने परमेश्वर तयार हुनुहुन्छ, येशू ख्रीष्ट तयार हुनुहुन्छ। त्यो कुरा आज हामीले मानिलिनुपर्छ। शैतान एकदमै चलाक छ। एफिसी 6:10-18 यसरी लेखेको छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्माका सेनाहरूको विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सिक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो।
साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याओ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गर। एफिसी 6:10-18 एकदमै क्लियरली भनेको छ, हाम्रो युद्ध चाहिँ संसारको कुराहरू, प्रधानताको कुराहरू, आत्मिक सेनाहरूको विरुद्धमा हो। अनि आत्मिक सेनाहरूको विरुद्धमा हामी लडाइँ गर्न जान लागिरहेका छौँ र त्यो तयारी हामीमा छैन भने के हुन्छ? त्यो युद्ध त हामीले स्योर हार्छौँ। हामी दुष्टलाई अधिकार गर्ने त्यो अधिकार हामीलाई दिनुभएको छ। भूत आत्मा निकाल्ने अधिकार हामीलाई दिनुभएको छ। भूत आत्मालाई येशूको नाउँमा निस्केर जा भन्दाखेरि त्यो भूत आत्मा निस्केर जानुपर्ने। तर आज हामी चिच्याउँछौँ, कराउँछौँ, बाइबल ठटाउँछौँ, हात ठटाउँछौँ, दुष्ट चुक्क गर्दैन। किन? येशू ख्रीष्टसँग जुन जम्का भेट भएपछि परिवर्तन हुनुपर्ने हाम्रो जीवन, त्यो हाम्रो जीवनमा छैन। जुन जीवन हामीले जिउनु पर्ने त्यो हामीमा छैन। रोगी बिरामीहरू हुन्छन्, उनीहरूले प्रार्थना गरिदिनु भन्छन्। आज हामीले हात राखेर प्रार्थना गर्दाखेरि उनीहरू निको हुनुपर्ने हो। त्यही भनेको हो नि त, होइन? मत्तीको पुस्तकमा विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, तिमीहरूले हात राखेर प्रार्थना गर्दाखेरि रोगीहरू के हुनेछन्? निको हुनेछन्। त्यो हुनै पर्छ, किनकि बाइबलमा लेखिएको छ। यदि बाइबलमा लेखिएको कुरा झुटो हो भने नहोला, तर यदि बाइबललाई हामी सत्य हो भनेर मान्छौँ, यो कुरा यहाँ जे लेखिएको छ परमेश्वरको प्रेरणाबाट लेखिएको हो भने मान्छौँ भने हामीले प्रार्थना गर्दाखेरि रोगी बिरामीहरू निको हुनै पर्छ। हामीले डाँट्दाखेरि भूतात्मा निस्किनै पर्छ। हामीलाई कुनै पनि कुराले हानि गर्न सक्दैन यदि बाइबल सत्य छ र यदि यसमा हामी विश्वास गर्छौँ भने। परमेश्वरको वचन कहिले पनि परिवर्तन हुँदैन। परमेश्वरको वचन सदा समान छ। येशू ख्रीष्ट त्यति बेलामा जति बेला उहाँले भूतात्माहरू निकाल्नुभयो, एउटा भूत होइन, फौजलाई निकाल्नु भएको। त को होस् भन्दाखेरि के भनेको? फौज, ग्रुप अफ डेभिल्स। उनीहरूलाई येशू ख्रीष्टले आज्ञा दिएर निकाल्नु भएको। जब येशू ख्रीष्ट हिँडिरहनु भएको थियो, उहाँको लुगाको अलिकति छेउ छुँदाखेरि 12 वर्षदेखि रगत बग्ने स्त्रीको के भएको? रोग निको भएको। त्यो येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई अधिकार दिनुभयो। उहाँको चेलाहरूले भूतात्मा धपाए, धपाए कि धपाएन? रोग बिरामीहरूलाई निको पारे, पारे कि पारेन? एउटा ढोकामा जन्मजातै अपाङ्ग, जन्मजातै प्यारालाइज भएको मान्छे निको भएर रमाउँदै गएको हो कि होइन येशू ख्रीष्टको आत्माले? त्यही येशू ख्रीष्टको आत्मा आज, त्यही येशू ख्रीष्टको आत्मा हामीमा छ कि छैन? कुनै परिवर्तन आएको छ? त्यति बेला खतरा येशू, आज अलिकति कम येशू हो? होइन। आजभन्दा 1-1.5 महिना अगाडि हामीले सुनेको थियौँ वचनमा, हामीलाई हेटौडाको पास्टर गुरुवाले भन्नुभएको थियो, त्यति बेला त्यत्रो चमत्कारहरू देखिन्थ्यो, आज हामीले देख्दैनौँ। किन? के येशूको नाउँको अलिकति शक्ति कम भयो? होइन, हाम्रो जीवन जियाइ नराम्रो भएको। जुन समर्पणतामा हामी जिउनु पर्ने, जुन लगनशीलतामा हामी जिउनु पर्ने, त्यसरी हामीले नजिएको कारणले गर्दाखेरि जुन अधिकार हामीलाई दिइएको थियो त्यो आज हामीले प्रयोग गर्न सकेका छैनौँ। शैतान धूर्त छ। शैतानले एकदमै सिंह झैँ गर्जने सिंह झैँ कसलाई खाउँ भनेर हिँडिरहेको हुन्छ। अनि आज हामी कमजोर हुन्छौँ, हामीलाई ढालिदिइहाल्छ। त्यसैले आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनकि तपाईँ हाम्रो लागि आउनुभयो। हामीबाट खोसिएको अधिकार दिनलाई तपाईँ आउनुभयो। पापको दासत्वबाट छुटकारा दिनलाई तपाईँ हाम्रो लागि आउनुभयो। धार्मिकताको वस्त्र पहिराइदिनको लागि तपाईँ हाम्रो लागि आउनुभयो स्वर्ग छोडेर।
त्यो गर्ने हामीले कुनै पनि हामी डिजर्भिङ थिएनौँ, तर तपाईँको त्यो अनुग्रहको कारणले गर्दाखेरि आज हामीले पाएका छौँ। अनि साँच्चै हाम्रो प्रार्थना यही छ, तपाईँसँगको त्यो जम्का भेट हुन सकेको होस्। दिन दिनको जीवनमा हरेक क्षण तपाईँसँगको जम्का भेट, तपाईँसँग जिउने तपाईँले हामीलाई बनाउनुहोस्। जुन अधिकारहरू तपाईँले हामीलाई दिनुभएको थियो त्यो हामी प्रयोग गर्न सकौँ परमेश्वर। हामी तपाईँसँग यही प्रार्थना गर्दछौँ। यदि हाम्रो जीवन जियाए राम्रो छैन भने पवित्र आत्माले हामीलाई देखाउनुहोस्। पवित्र आत्मा तपाईँले हाम्रो दोषहरू देखाउनुहोस्, हाम्रो पापहरू देखाउनुहोस्, हाम्रो मूर्तिहरू भत्काउनलाई पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँको अगाडि आउँदछौँ, हामी एक एक तपाईँको अगाडि आउँदछौँ। उडन्त पुत्र जस्तै हामी तपाईँको अगाडि आउँदछौँ। अनि हामीलाई यो थाहा छ तपाईँ हामीलाई कुरेर बसिरहनु भएको छ। त्यो पश्चातापी हृदय पवित्र आत्माले हामीमा हालिदिनुहोस्। त्यो शक्तिशाली जीवन हामी जिउन चाहन्छौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस् परमेश्वर। आजको वचनको लागि म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँले जसरी मलाई चलाउनु भयो परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। अनि जति पनि कुराहरू तपाईँले भन्नुभएको छ यो कुराहरूलाई साँच्चै हाम्रो जीवनमा उतार्नलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। बाँकी समय तपाईँको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा।